बाई बाई। ल हाल्छु हाल्छु। आमा सन्चै हुनुहुन्छ? चिन्नु भएन? कस्तो लागिरहेछ त नि घर अगाडि बाटो बन्दैछ, खुसी लागिरहेछ?
कसलाई भन्न मलाई कहाँनिर गर्ने खाना अझ?
हजुर अँ। होइन, यसो बाटोघाटो नालाहरू बनिरहेछ, खुसी लागिरह होला नि हजुरहरूलाई। प्रगति भइरह, विकास भइरह नि त होइन? कता पुग्नु लाउनु भयो? जानुहुन्छ? दमौली जानु ला म पनि। यहाँबाट कति लिन्छन् दिदी भाडा दमौलीसम्मको?
60 रुपियाँ बाबु।
60 रुपियाँ है? ए भनेपछि 50 लिने होला मैले। होइन, हजुरलाई जिस्काइदियो।
बाबु।
ए पैसा पर्दैन, त्यसै जिस्काइदियो तपाईँलाई। म पनि दमौली आउनु लाग्थेँ।
हो।
यहाँ अब डगीहरू छ यहाँ, यिनीहरूले त लखार्न बेर हुँदैन। ती तिनवटा छ, यिनीहरूको टोलमा को को आयो भनेर होइन, यिनीहरू लखार्न बेर हुन्न क्या। ओ मोटी, ओ मोटी, कस्तो क्युट हो। हेलो। ल साथीहरू, आजको भ्लग अब यहाँबाट सुरु गरौँ। यहाँबाट भित्र चाहिँ कुन गाउँ रहेछ थाहै छैन, आजसम्म गएको छैन त्यतातिर। गइदिउँ क्या है, दामी नै जस्तो लाग्यो यार, गइदिउँ है। यहाँबाट भित्र आजसम्म गएको छैन कि, कस्तो रहेछ हेरिदिउँ न। Wow, lovely lovely lovely. मैले यो बाइक पनि यतै राख्नुको रिजन भनेको यही हो कि, लाइक अब यस्तो गाउँघरहरू होइन डुल्न पाइन्छ नि त रफ्तारमा। यताबाट पनि त्यहाँ जोडिन्छ होला, जोडिन्छ है। ल दामी रहेछ त यता पनि, घरहरू राम्रै राम्रै बनिरहेको रहेछ है। वाह अमेजिङ। के हो यहाँ खानेपानी ट्याङ्की हो क्या? रेक्ट्याङ्गुलर ट्याङ्क, वाटर ट्याङ्क बन्दैछ, बन्दैछ नेपाल, बन्दैछ नेपाल, केटाहरू सबै मिली खन्दैछ नेपाल होइन। यहाँबाट उता जोडिनु मिल्छ होला फेरि है। के हो र, कहाँ हो र, के हो, कसो हो, गइदिउँ न यताबाट है। ल यतैबाट गइदिउँ है। कहाँबाट गइदिउँ त? ए यहाँबाट त रोडमा निस्क्यो क्या हो म त। ए हो र चाहिँ क्या हो, तर हामी रोडको बाटो जाने होइन, रोडको बाटो गयो भने अहिलेको चोकमा निस्किन्छ है। ए जाऊँ, केही हुँदैन। ल गाइज घुमिफिरी रुम्जाटार भनाइ हो, यतै गरेर गएको एक राउन्ड हाने आइयो है। ल सुरु सुरु सुरु, ल राइड सुरु भइसक्यो। बच्चाहरूले क्या मिठो हेर्छ नि यहाँ टाढा टाढाबाट यार, खुसी लाग्ने के। अब के कुरा भने होइन, 180 86 जतिसुकै पुगोस् होइन, बाइक चल्नु चाहिँ पऱ्यो के, जतिसुकै पुगोस् न, 1 लिटर हालेर भयो नि डुल्ने हो के। 5-10 मिनट घुम्न पायो भने नि आनन्द हुन्छ, मजा आउँछ मजा। क्या मजाले हेर्दै थियो भाइले यार। यसो कुकुर बस्यो हुन्छ नि माया झम्टिन सक्छ कि, बिस्तारै जानुपर्छ। ल गाइज, मैले खास त्यो घरको एकजना जमानाको भिडियोमा हो, मेरो एनएसमा मैले चाहिँ पुऱ्याइदिएको थिएँ कि त्यहाँसम्म, तलबाट यहाँसम्म हामी ट्रायल आएको थियौँ कि त्यो दिनमा चाहिँ ठ्याक्कै। अनि चिनिदिएँ, चिन्न चाहिँ तपाईँहरूलाई हेर्दाखेरि त्यहाँ जिस्का जस्तो फिल भयो होला, तर त्यस्तो होइन। अनि त्यो बहिनीले कस्तो चिने जसरी हेऱ्यो होइन, घर त मैले चिनेको हो नि त फेरि। ल केही छैन, अब अगाडि बढौँ। म पहिरो जाने जस्तो छ क्या हो यार मौसम त यार। ल भिडियो हेर्दै गर्नु होला। यो बाटो पनि राम्रो छ गाइज, तर यस्तो यो डाउन हिल मजा आउँदैन है, अप हिल मजा आउँछ के, बट्टार्दै कुदाउँदै जानु पाउँछ।
अब यस्तोमा त अब त्यही हो, गियरमा जाने, स्पिड लो गरेर जाने, स्लो गरेर जाने होइन। सो यहाँ चाहिँ पहिरोहरू जाने चाहिँ अब कार्यक्रमहरू चाहिँ भइ नै रहेको हुन्छ। अब झन् पानी पर्ने सिजनहरू सुरु भइरहेछ। पारीको डाँडा हजुरहरूले देखिरहनु भएको चाहिँ अधेरी भन्ज्याङ हो है। त्यो चाहिँ कति ब्यास 10 पर्छ है, ब्यास 10 पर्छ अधेरी भन्ज्याङ। अरे मा पछि हान्दैछ क्या तल। ए होइन होइन, त्यो बन्दैछ अझै, अस्ति आउँदै नि बनि नै रहेको थियो, अहिले नै बनि नै रहेछ। ए तेरिका, यो बाइकको हल्का मर्मत गर्नुपर्ने बेला भएछ कि, कस्तो ग्रिपै नभए जस्तो। ए दुई गियरमा पनि त्यो कन्ट्रोलै नभए जस्तो क्या। लाइक अब क्लच छोडिदिएपछि, क्लच पुरै छोडिदियो, एक्सिलेटर पनि बटाएर छैन भने त गाडी त कन्ट्रोल कन्ट्रोल हुँदै जाने हो नि त। त्यो चाहिँ कस्तो भयो भने अलिक बत्तेरै गइरहेको क्या, त्यो कुरा चाहिँ मिलाउनु पर्ने भएर रहेछ यो बाइकमा चाहिँ। ल हेर्नु त सिन हेर्नु, नेचर हेर्नु ल, नेचर कस्तो बबाल छ होइन। एउटा दुइटा फोटो हानिदिउँ न है, ऊ त्यहाँबाट हान्नु क्या, रोक्ने ठाउँ नि भेटिनँ क्या। वा एमेजिङ, यो टर्निङ चाहिँ पहिला साँगुरो थियो, अहिले यस्तो फराकिलो बनाइसकेको छ यार। बाइक सुतेको देख्न सक्नुहुन्छ यतातिरको वातावरणहरू के कसो छ होइन। सो अब चाहिँ म यो ठाउँबाट जान्छु, किनभने अब पानी पर्ला जस्तो, ठुलै पानी पर्ला जस्तो छ कि केटा हो होइन, मेरो केटा हो। बाइक अग्लो छ क्या तर। ल हल्का अगाडि बढौँ है, अब हेर्दै जाऊँ। यस्तो अब हेर्नु गाउँघरमा होइन गाह्रो छ कि साथीहरू यार, गाउँघरको बच्चाहरूलाई हुर्किन, पढ्न, अगाडि बढ्न होइन कति गाह्रो छ, मेहनत गर्न होइन। दिनभरि यहाँ आमाहरू होइन टक्क गाईबस्तु चराउँदै टाइम स्पेन्डहरू गर्नुहुन्छ बुवाहरू होइन। हेर्नु त सानो बच्चालाई पनि कति धेरै यहाँ भारी छ क्या है। बाबु सक्छौ तिमी? सक्छौ? के छ बुवा, आरामै हुनुहुन्छ? पानी पर्न लाग्यो के रे? त्यही त, अब हजुर पनि जाने होला नि त। ल ल, ए तर्सेला यार, गाडी अफ हानिदिउँ है। पानी पर्न लाग्यो क्या साथी हो, अब के गर्नु अब यस्तै छ मौसम आजभोलि, छिनमै के छिनमै के होइन, छिनमै छिनमै आई छिनमै जे छिनमै के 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 हो के के हो, त्यहीबाट हालिदिउँ न के छ र होइन। के छ र जिन्दगी दुई दिनको नासो, त चाँडैको स्तर एक दिन म पनि आउँछु। शान्त सुन्दर संसारमा त्यो बादल पारीको, जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, त्यसैले लड्दैछु, सङ्घर्ष गर्दैछु। त कस्तो छ साथी? म सन्चै छु। ओ भाइ चेक गर भाइ, आहा ल रमाइलो रमाइलो भने लडिन्छ अनि फेरि थाहा पाइन्छ कि। यस्तो यस्तो बाटोमा हल्लिने के यार, बाइकै हल्लिरह यार। हो भाइ ये चेक करो भाइ, रियाक्सन चेक करो भाइ, रियाक्सन चेक करो भाइ। मिची मिची गोटी गोटी। वाह कस्तो दामी यो बाटो, पिच रोड पिच भयो भने आम्मामा कति बबाल देखिन्छ होला है। यतातिरको बस्तीहरू हेर्नु न, अघि हामी आएको बाटो है माथिको, यहाँ बच्चाहरू खेल्दैछ पुरा है। हेलो गाइज, के छ? खेल्दै हो? सन्चै छौ? खाजा खायो? आमा पढेको हो कि बोलेको हो? अब यसमा के छ र? अब भिडियो भयो र? यहाँ पिलिक पिलिक गरे हो? ए अँ त्यसो त भिडियो भइरह नि त। अनि किन हो त नि नानी, त्यो नालीमा किन हो त नि? अब पानी पर्छ है, पानी पर्छ। अब यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो? अब तिम्रो दाँत खोइ त नि अनि। ल ल अँ भिडियो भइरह, युट्युबमा आउँछ हेर ल, एनक्यु मोटो भ्लग च्यानलमा आउँछ हेर है, एनक्यु अँ जाऊ जाऊ, तिमी छिटो चटपट खाऊ, त्यो पानीपुरी पनि खाऊ है। एनक्यू मोटो भ्लग के एनक्यू हेर न,
जानु लियो।
एनक्यू के क्यू कतिमा हो र तिमी पढ्ने? अनि यो ए होइन कि क्यू हो, क्यू ए होइन कि क्यू हो?
यो एन हो, एन।
अँ हो,
अनि यो
अँ मोटो भिडियो यहाँ हेर न, पढ न के हो र, ल एकचोटि पढ त ल, तिमीले सक्छौ सक्दैन?
यो त यहाँ यसमा पनि छ युट्युब पनि छ।
पोल्यो। म यहाँ दमौलीबाट आयो। ल भिडियो हेर ल, आउँछ ल युट्युबमा है, टिकटकमा नि हालिदिन्छु ल। ल बाई बाई। अनि यो खोलेर के हेर्ने? यो तिम्रो नि भिडियो आइरहेको कि कस्तो राम्रो आइरहेको तिमी झन्, तिम्रो दाँत सबभन्दा राम्रो रहेछ नि त, अरूको त दाँतको बिचमा त फेरि ग्याप ग्याप रहेछ, तिम्रो चाहिँ राम्रो रहेछ है। ल गएँ म, बाई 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 बाई। ल हाल्छु हाल्छु। कति रमाइलो हुन्छ है गाउँघरमा। हेलो, नुहाइरहेको रहेछन् है, कति रमाइलो ठाउँ रहेछ कि साथीहरू है गाउँघरमा होइन। पिस छ नि, कस्तो पिस छ हेर्नु त, न ट्राफिकको टेन्सन, ट्राफिकै छ फेरि मुखमा होइन। पेट्रोल आयो हाल्यो आयो कुद्यो हिँड्यो होइन, स्वच्छ वातावरण, फ्रेस अक्सिजन खायो, अगाडि पिपल ट्री, बर र पिपलको छायामा होइन, म परेँ तिम्रो मायामा भने जस्तै हो। ल है साथीहरू, अब कस्तो राम्रो हेर्नु यहाँ चौतारी रहेछ है, चौतारीमा बर पिपल झ्याम्मै झ्याम्मै, तिमीसँग माया बस्यो ठ्याम्मै ठ्याम्मै होइन। ए गुराँस फुल्यो लेका माथि वनमा वनमा, तिम्रो माया छ मेरो मनमा मनमा, ए 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो, अहिले पो 26 पुगेँ म भनेर के ढाँट्नु, अहिले पो बुढो भएँ म। ल गाइस रमाइलो भइरहेछ। अब एक्लै एक्लै आएको, आज चाहिँ कोही पनि थिएन केटाहरू छ, अब कोही इन्डिया छ, अब सुभाष भाइ अब उता बिजी होला आफ्नै जबमा, कौशल भाइ आफ्नै अब सपमा, म मात्रै हो एक्लो। यो रातमा मेरो यो खाटमा हो कि घाटमा हो, नजलाउ घरि घरि चिहान कि परी, हिउँ जस्तै सेतो नरम गाला तिम्रो, गुलाबी तिम्रो ओठ, ए विद्यानाश मै मरी जाउँला। कसम यार यस्तो बच्चाहरूसँग बोल्यो भने क्या छुट्टै एउटा ऊर्जा आउने क्या, लाइक एकदम कसम जोसै बढेर आउने क्या। ओहो ल यहाँ अब डगीहरू छ है यहाँ, यिनीहरूले त लाखार्न बेर हुँदैन, ती तिनवटा छ, यिनीहरूको टोलमा को को आयो भनेर होइन, यिनीहरू लाखार्न बेर हुन्न क्या। ओ मोटी, ओ मोटी, कस्तो क्युट हो। हेलो, आमा दामी छ यो ठाउँ चाहिँ यार। तर है कस्तो लाग्यो गाइस तपाईँहरूलाई यो ठाउँ देख्न पाउँदा? म अस्ति आएको थिएँ कि रातिमा, अनि त्यही भएर मलाई दिउँसोमा चाहिँ यो ठाउँमा आएर चाहिँ भिडियोहरू बनाउनु मन थियो। टक्क आमाले होइन घर सर सफाइ गर्दै हुनुहुन्छ है। आमा भनेको ठुलो चिज हो कि गाइस यार होइन, आमाहरू घरमा भयो भने होइन घरै एकदम के उज्यालो हुन्छ कि होइन, आमाको माया एकदम हो कि फेरि। अभी ठिक करके देता हूँ सचिन टिस्कुले का मिक्सर है ये। ल है ल, ल है ल। अब यस्तो यस्तो बाटो त फेरि होइन एक्सपल्सको लागि त फेरि इजी हो नि त, इजी। थैट आँखामा कस्तो किरा हान्छ यार यता त। आमा आमा सन्चै हुनुहुन्छ? चिन्नु भएन? कस्तो लागिरहेछ त नि घर अगाडि बाटो बन्दैछ, खुसी लागिरहेछ?
कसलाई भन्न मलाई कहाँनिर बन्ने खाना अझ।
हजुर अँ होइन, यसो बाटोघाटो नालाहरू बनिरहेछ, खुसी लागिरह होला नि हजुरहरूलाई, प्रगति भइरह, विकास भइरह नि त होइन। ल पानी पर्न लाग्यो के अरे, म त दमौली जान्ला हो, यहाँ वडा कार्यालयसम्म आएको थिएँ। ल हस्, ल दिदी लाग्यो है। अच्छा बोलिदिएर फेरि। ल बाटो होइन हो नि त यार, नाला बनिरह यार, अब बाटो बनिरह, खुसी कुरो हो नि यार। भाले काट्नुपर्छ यहाँ त, भाले होइन खसी नै ढाल्यो होला नि, खसी मात्रै होइन राँगै ढाल्यो होला नि। किन किन यो बाइकको ह्यान्डल फेरेदेखि बाइकै अर्कै लागिरह क्या।
ल गाइज, अब चाहिँ हामी यो बाटोबाट घाँसुका निस्किन्छौँ है। फेरि यो बाटो फेरि बवाल छ नि, यताबाट हामी तनहुँसुर पनि निस्किन मिल्छ, जान मिल्छ। ल भिडियो हेर्दै गर्नु होला। बेकारमा दिउँसै बत्ती बालेर होइन के ब्याट्री लो गरिदिइराख्नु, जोगाउने हो। अस्ति लडेको यहाँनिर यो गइरहेको के, यो बाइकमा त लडिन्छ यार, भएको कसम कहिले कहिले त कता कता लडिन्छ लडिन्छ। ओहो वाह, कति रमाइलो यार। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। अरे अरे, जो यस्तो सानो ठाउँमा पनि यस्तो क्यानल लाइनिङहरू गरिरहेछन् होइन, खेतहरूमा चाहिँ पानीहरू पटाउनुको लागि होइन। जस एग्रिकल्चरको पोइन्ट अफ भ्यूबाट यो राम्रो काम हो। नालीमा आउने पानीहरू पनि कटान गरेर टक्क होइन खेतमा लग्न सक्यो भने सबको खेतमा पानीहरू पुग्छ नि त। ल हेर्नु गाह्रो छ नि त, त्यहाँ गाडी आयो यहाँ त्यहाँसम्म मान्छे आउनुभयो अनि यता चाहिँ अब हिँडेर जानु पऱ्यो नि त। त्यही भएर यो बाटो जति छिटो बन्यो त्यति उहाँहरूलाई घरसम्मै गाडीको सुविधा पाउन सजिलो हुन्छ नि त है। सो त्यो राम्रो पक्ष हो। ओ बिचरा त्यो भाइ डज भइरह डज भइरह। ल गाइज, अब चाहिँ हामी दमौलीतिर जाँदैछौँ है। उताबाट जानु र उताबाट पनि पुग्न त पुग्थ्यो होला, तर नजाऊँ होला। यो प्लेसको नाम पनि के हो, जामुन हो कि के हो जस्तो लाग्थ्यो। तर त्यो यता शुद्ध खानेपानीको चाहिँ अलि अभावै हो जस्तो लाग्छ है। प्योर ड्रिङ्किङ वाटर फेसिलिटिजको लागि चाहिँ अलिकति। वा ल दामी, बेनेली कम्पनीको बाइक हो कि के हो। यो बाटो नि बवाल छ क्या, म यता नि गएको छु एकचोटि। ओहो बाजे खतरा रनिङ। ए हे कता पुग्नु लाउनु भयो?
बजार हो, लैदिनुहोस् त।
जानुहुन्छ? दमौली जानु ला, म पनि जाने भए हिँड्नु।
कताबाट जानुहुन्छ?
कुनबाट जाँदा ठिक हुन्छ? यता बाटो बनायो कि के गर्यो?
बना
यतैबाट गए नि हुन्छ, नभए बस्नु नि जाने भए।
पानी आउनु लाग्यो है।
अँ पानी पर्नु ला।
के अरे हजुर कता जानु?
होइन, हुन त यो दुइटै बाटो त त्यहीँ जोडिन्छ नि घाँसको।
कता नि पानी आउनु लाग्यो, त्यही भएर।
अँ अँ यताको बाटो अस्ति बनाउँदै थियो, के गर्यो होला भ्याह र
यतापट्टि सजिलो हो।
यताबाट है? अँ यतैबाट जानु पर्यो। यहाँबाट कति लिन्छन् दिदी भाडा दमौलीसम्मको?
60 रुपियाँ बाबु।
60 रुपियाँ है?
हजुर
ए भनेपछि 50 लिने होला मैले।
हुन्छ म
होइन हजुरलाई जिस्काइदियो।
होइन लिन्छु।
होइन ऊ त्यहाँ गाडी चाहिँ एकछिनमा आउँदै थियो, ऊ त्यहाँ चोकमा चाहिँ सेतो रङको भ्यानहरू चल्ने रहेछ होइन?
हजुर हजुर
अँ अँ के छ भाइ, ठिक छ नि? होइन म ए होइन अँ म त यता आइरहेको हुन्छु।
चिने चिने जस्तो लागेर त्यहाँ खैनी बाबु जस्तो लाग्यो क्या मलाई।
ए होइन म पहिला यता चाहिँ धेरै नै आइरहेको थिएँ, अनि त्यही त अघिसम्म त ठिकै थियो, फेरि पानी पर्ला जस्तो भइहाल्यो।
अँ अहिले अँध्यारो भयो,
अँ नभए त म नि तनहुँसुरतिर जानु लाग्थेँ, उता झन् हेर्नु त अँधेरै भइसकेछ।
अँध्यारो भएछ नि। ए तनहुँसुर जान आउनु हो?
अँ अनि अलि पानी पर्ला जस्तो लाग्यो, त्यो दमौली नै फर्किदिनु लाग्यो। अनि ठ्याक्कै तपाईँ नि बजार जानु लाउनु भयो रहेछ अनि।
हो माइत आएको त्यहाँ त बाबुले बाइकमा ल्याएर छोडिदियो।
अँ ए हजुर ए अँ
पाउनै गाह्रो के गाडी पाउनु।
त्यस यता नि बाटो बनाएको, उताबाट त पिच रोड छ के अरे?
अँ यता नि बनाएको बाटो बनाउँदैछ।
अँ होइन हजुरले नि चिने जसरी हेर्नुभयो अनि।
मैले चिने जस्तो त्यो आशिष जस्तो लाएर के त्यहाँको खैनी आशिष जस्तो लाएर अनि यसो हेरेको।
अँ ए अँ अँ अनि फेरि म फेरि प्रायः यसो बाटोमा हिँड्दाखेरि कोहीलाई अब जानु छ भने म लगिदिरहेको हुन्छु कि, अनि तपाईँले त्यसरी हेर्नुभयो अनि मैले चाहिँ ल हिँड्नु न भने।
हो हो त नि बाबु
अनि अब फेरि यता भन्ने बित्तिकै समयमा गाडीहरू पाउँदैन नि त।
पाउँदैन त नि यहाँ त
अँ पुलिस है पुलिस, हेलमेट लगाएन अनि जिस्काइदियो कि।
केटीहरूलाई लाग्नु त पर्छ क्या पर नजिक भनेर हेलचेक्र्याइँ गर्नु हुँदैन।
अँ त्यही त त्यही त। अँ जोसै जोसमा हो हुने। अब सानो बच्चाहरूलाई झन् कति रमाइलो लाग्छ कुद्न पाउँदाखेरि।
हो
गफ त दिनु पऱ्यो हल्का फुल्का होइन आन्टीसँग। सँगै आउनुहुन्छ र? दुवैजना सँगै जानुभयो भने तपाईँहरूलाई पनि मजा हुन्छ होला कि के हो? म लगिदिउँ कि के गरौँ?
गाडी पाइँदैन। क्यार्ने हो हिँडेर जाने दुईजना?
बाबु कहाँ र
होइन म त दौडी नै जान्ला हो।
लैदिनुहुन्छ?
होइन उहाँलाई त म लगिदिइहाल्छु, तपाईँ एक्लै हुनुहुन्छ, साथी बनाइदिउँ कि भनेर।
आउँछ लगेर गाडी।
ल ल लैदिनु भयो पर।
ल ल ल हुन्छ, म लागेँ है त।
पानी आउनु लाग्यो कि
हस् हस्। कि चढ्नुहुन्छ?
गाह्रो हुन्छ होला नि।
अटिन्न?
तिनजना फर्किने हो अरे।
ए हजुर फर
होइन, पुगेर पनि फर्केर आउने हो।
ए
अड्छ र तिनजना?
अट्छ होला।
अट्छ होला, बस्नु न अलिअलि अगाडि सरेर बस्नु त मिल्छ होला। अघि तिनजनै चढायो हो कि र त्यहाँ पनि? अँ ल हजुरले एउटा खुट्टा छोडिदिनु त्यहाँ खुट्टा टेक्ने ठाउँमा, अनि उहाँ खुट्टा टेकेर चढ्नुहुन्छ।
ए आमा ल आउनु। मलाई अठाउनु है बेस किन ए बाबु बरु
होइन म त सकिहाल्छु, म लुरे भयो भने होइन।
ल
ल ल है ल मिल्यो नि।
ल हजुर मलाई उठाउनु है माइजू।
ल ल तपाईँले मलाई समाउनु, उहाँले तपाईँलाई समाउनुहुन्छ। ल होइन बिस्तारै।
ल बाबु बिस्तार लिएर बिस्तारै बाबुले त गर्नु
ओ पानी पनि हेर्नु नि ठुलो पर्न लाग्यो कि,
आयो भनेर।
यतिको बिस्तारै गयो त केही नै हुँदैन। फेरि हाम्रो बाइक लामो छ नि।
अँ बाइक ठुलो रहेछ अनि फेरि सजिलो नि सजिलो रहेछ क्या। अनि म त यसो हेरेको अनि यो बाबुले बिचरा गाडी नपाएर हावा आउनु लाग्यो भनेर आउनुहुन्छ जानु त नि आउनु जानु भन्नुभयो अनि फेरि आएको। अँ केटाहरू भयो नि कोही चाहिँ मतलबै नराखिकन दौडिने खाले हुन्छ, कोही चाहिँ दया माया भएको हुन्छ कि। अब बाबुलाई के खाँचो थियो र नि दुई तिनजना हालेर हिँड्नलाई।
होइन मलाई चाहिँ फेरि उहाँ पनि फेरि हजुरको चिनेको मान्छे, अनि त्यो भएपछि अब एक्लै अनि अलि म अँ हो त्यही भएर मैले चाहिँ त्यो सोचेँ क्या फेरि।
अँ अनि झर्नु पऱ्यो नि अँ हो त्यही भन्नुभयो।
अब यसो गर्नुपर्ने होला, अब यहाँबाट त गाडी पाउनुहुन्छ नि तपाईँहरूले, अब त्यो भएपछि दुवैजना जान पायो।
हो पाइन्छ। अँ
फेरि यहाँबाट मैले ट्रायल लगाएँ भने फेरि मलाई ट्राफिकले समाउँछ नि फेरि होइन।
अँ
पारीबाट हजुरहरू चाहिँ गाडीमा आउनु होला कि के गर्ने हो कि जाने हो?
जाने जाने हिँड्नु
ल
हामी झर्छौँ।
ए ल ल ल ट्राफिक
अँ
हुन्छ हुन्छ, यतिको टेक्निक चाहिँ लाउनु पर्छ है आन्टीहरूले।
पहिला हेर्नु अनि हामी यहाँ हजुरलाई किन कर तिर्न लाउँछौँ र बिचरा।
अँ अँ होइन ठिकै छ ठिकै छ।
पानी आउनु लाग्यो कि बाबु अरूभन्दा
हो होइन पानी परिसक्यो कि अब यहाँ अब रोकेर हजुरहरू झर्नु भयो भने नि पानीमा रुच्नुहुन्छ फेरि।
बस्ने ठाउँ छैन यहाँ फेरि।
छैन, एउटा दुइटा प्रतीक्षालय त राख्नुपर्ने हो कि यो घाँसुका जस्तो ठाउँमा त।
हो त्यहाँ राख्न पर्ने हो के अरे। अँ होइन भह भाइ ल भह यो बाबुलाई अन्दाज बरु बाबुलाई चलाउन
अँ होइन मलाई चलाउनु त ठिकै छ, हजुरहरू खुट्टा चाहिँ सेफली राख्नु है, त्यो चक्कातिर नछिराउनु होला फेरि।
हो
ल पानी डेन्जर पर्दियो कि गाइज, अब पानी पर्न लाग्यो अब।
साधन हुने जस्तो आयो।
ल गाइज आज यस्तो यस्तै भयो है। अब भिडियो अब के गर्नुहुन्छ, आज चाहिँ म खास त्यो माथिको डाँडा जान लागेको थिएँ। ल यहाँ मामाको गाडी छ, सरी मामा यस्तै भइहाल्यो आज। मामा गाडी नै आइरहेको फेरि। कलकलाउँदो खोलामा। सो गाइज अब यहाँबाट दमौली भनेको त्यस्तै 5-7 मिनटमा पुगिन्छ होला होइन, घाँसको कटियो। अब चाहिँ हामी के भन्छ तालघारी आउँछौँ, तालघारीपछि चाहिँ अनि दमौली आइहाल्छ। सेफली चलाइदिउँ होइन यसो छेउछेउमा, अब आमाहरू हुनुहुन्छ पछाडि है, नचिने पनि अब कसैको आमा भनेको हाम्रै आमा जस्तो है।
अब त दिनको नि भरै हुँदैन के, अब त दिनमा नि भरै हुँदैन, कतिखेर पानी पर्छ कतिखेर सुक्छ।
हजुर
एउटा छाता त बोकेरै हिँड्नुपर्छ आजभोलि त।
हो।
फेरि छातालाई धेरै घाम पानीबाट जोगायो भने बेसी टिक्छ भन्छन्। छाता।
हजुरहरूले चाहिँ त्यति कता हिँड्न पर्छ।
म त आज खासै टाढा जाने भनेर आएको थिइनँ, अनि
पानी आउँछ बर्खा लाग्यो एकैछिन आयो यता के अस्ति कति ठुलो एकैछिन आयो।
त्यही त अस्ति अस्ति त झन् असिना नि पऱ्यो हेर्नु न।
यो बाबु उता जान जानु अरे खास धरम पानी
हजुर अँ, त्यो त धरमबारी जान लाग्थेँ अझै त।
हावाहुरी पानी आउला र फर्किनु भएको कि त्यही भन्नुभएको
त्यहाँ अलिअलि फोटोहरू खिच्न मन थियो त्यताको, त्यहाँ राम्रो छ नि त त्यो भाइरल चौतारी के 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 भन्ने, त्यहाँ जान लाग्थ्यो। अनि ठ्याक्कै हेरेको हेर्नु न अँध्यारो कस्तो अँध्यारो भइदियो नि।
हेर्न जानु लाउनु भएको यस्तो दिनमा भन्दा अलिक चाँडै जानु के, बेलामा अलिक चाँडै जानु
हजुर अँ, होइन अब दिउँसो अँ हजुर,
सबै आरामले हेर्न पाइन्छ क्या।
अब अर्को दिन शनिबार मिलाएर जानु पर्ला।
सबै हेर्न पाइन्छ।
ल साथीहरू कस्तो लागिरहेछ तपाईँहरूलाई भिडियो कमेन्ट गर्न नबिर्सिनु होला है। अब यता चाहिँ ठिक छ, फेरि उता बसेको भए पानी परिन्थ्यो होला, पर्थ्यो होला पनि।
है एकदम चाँडै पानी आउँछ कि हामी घाटमा दमौलीतिर पानी नै आउँदैन, कति गाह्रो हुन्छ यतातिर पानी आउनु।
अँ पानी पर्ने गाह्रो छ।
अस्ति तपाईँहरू त आए यता मुलपानीतिर
अनि हजुरहरूको ठाउँै अब मूल पानी भने पानी आइहाल्छ नि। अब उता दमौलीतिर त न धाराबाट कहिले आउने न अब आकाशबाट आउने।
है बाबु कस्तो दुःख पानीको
पानीको त दुःख छ दमौलीमा त।
धारामा त्यस्तो छ।
हल्का अब यसो आन्टीहरूसँग गफ हान्यो भने सिकिन्छ क्या गाइज भ्लग हान्न होइन, एक्सर्साइज हान्ने छु म मेरो। अब आज यतिको भ्लग हाने चाहिँ भोलिभन्दा बेटर हान्ने हो। पछाडि पछाडि फेरि मामा गाडी आयो नि हेर्नुपर्छ फेरि। हेर्नु त मान्छेहरू यहाँ आएर धरी पानी लिएर जान्छन् है।
यतैको होला
अँ
होइन, धारा छ, धारा छ। त्यता यता धाराको उस गर्छ कि समय घरको पानी यहाँको पानी मदेराको पानी।
आन्टीहरूलाई मजा भइरह, हावा सर आइरह होला है।
बाइकमा
अँ टक्क लाएर।
म त हावाहुरी आउनु लाग्छ, डर लाग्छ कि पानी बरु छाता ओढी केही भयो हावाहुरी आएको डर।
हो फेरि फेरि त्यो हावाहरूले त फेरि छाता पनि उडाउने डर हुन्छ नि फेरि।
डर हुन्छ अनि
छाना त उडाउँछ हेर्नु त, रुखहरू ढल्छन्।
ढल्ने रुख ढल्ने डर हुन्छ नि त।
अँ त्यही त डर हुन्छ नि। अनि
मात्रै आए त केही हुन्थेन बरु
अझै कहिलेकाहीँ त सुक्खा परेको बेला पनि चट्याङ नि परिदिन्छ नि, डरै हुन्छ।
पर्छ हो।
जिन्दगीको भरै छैन क्या, कहिले के हुन्छ कसो हुन्छ।
बाबु हो त्यहाँ ट्राफिक छ।
हो र?
ऊ गुल्ली पुलमा चेकिङ छ। यो बाबु हेर्नु, हो ऊ हेर्नु
ए हो, हजुरले त उहाँसम्म देख्नुभयो रहेछ त। आम्मा मामा हो हो ठिक भन्नुभयो।
हुन्छ कि यहाँ झरेको।
ल पख्नु है पख्नु, म यहाँ रोक्छु है। हो हो ऊ त्यहाँनिर चेकिङै रहेछ। ल
धन्यवाद छ बाबु।
हुन्छ हजुर आउनु है त। ल हस् हस् ल।
म त बजारको गाडी जाने हो।
अब ठ्याक्क अब हामी चाहिँ अब तिनजनाबाट दुईजना भइयो, अब चाहिँ डर हुँदैन है। सो यहाँ चाहिँ अब ट्राफिक सर ठ्याक्कै आइदिनु भयो, किन आउनुभयो पनि। ल हेर्नु त अघि हामी तिनजना आएर थियौँ, धन च्यापसँग थियो, रङ लेनमा आयो भनेर कारलाई अब त्यहाँ कारवाही हुन्छ। ल साथीहरू यो सब भन्दा भन्दै अब हामी चाहिँ अब दमौली बजार आइपुग्न लागिसक्यौँ होइन, पानी नि पऱ्यो। यस आजको राइड रमाइलो रह्यो, ठिकठाकै रह्यो। अब आज दुई चारजना लिफ्ट पनि दिइयो। अब यताबाट हामी बाटो चेन्ज गऱ्यौँ, अब आन्टीलाई उतासम्म छोडिदिन्छौँ, अनि आन्टी पनि आफ्नो घरतिर जानुहुन्छ, म नि आफ्नो घरतिर जान्छु। अब पानी पर्न लाग्यो, अन्त चिया चिया खान जानु पर्ला, अब बाइक पनि वास हान्नु छ आज। ल कस्तो लाग्यो तपाईँहरूलाई भिडियो है, एउटा यसो कमेन्ट समेन्ट छोडिदिनु होला। अब हुन त अब भ्लगको लागि भन्दाखेरि पनि अब त्यो ट्रिपल लोड चाहिँ चलाउनु हुँदैन है, सकभर अब तपाईँहरूमा कन्फिडेन्स छ भने मात्रै। ऊ यहाँ ओर्लिनुहुन्छ?
हजुर त्यता आउने।
म फर्किने हो अब यतै।
यहीँबाट हो?
अँ।
दमौली आउनु हो?
हजुर अँ। ऊ त्यहाँनिर।
तिमी बाबु।
ए।
पैसा।
पैसा पर्दैन, त्यसै जिस्काइदियो तपाईँलाई। म पनि दमौली आउनु लागेको थिएँ।
हो?
अँ, अब बाइक यसो धुन जानु लागेको कि, सर्भिसिङ गर्छु अनि फर्किन्छु।
ए हो, ल धन्यवाद, ल धेरै धेरै।
हुन्छ हस्, ल ल ल। कति दिउँ बाबु भनिदिइरहनु फेरि आन्टीले फेरि। तपाईँले दिनु पर्दैन आन्टी, मलाई मेरो दर्शकहरूले दिन्छन् डलरमा। डलरमा छापियो नि आन्टी आजभोलि त, कहाँ म नेपाली रुपियाँ लिन्छु र। आजभोलि त नेपाली पैसा भनेको माया लाग्छ, तर लभ भनेको चाहिँ डलर हो है। So guys, thank you so much for watching my video for today. Lots of love. NQ Moto Vlogs. Take care. Have a nice time. Bye bye. Bye bye and take care. ल टाटा।